वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायण हरिशरणम। आदरणीय सज्जन महानुभावहरू, निरन्तर रूपमा यो पुरुषोत्तम मासको अवधिभर हामीले पुरुषोत्तम महिनाको पावन गाथालाई श्रवण गरिरहेका छौँ। हजुर, हामी सबै मिलेर यो गाथालाई श्रवण गरि नै रहेका छौँ सज्जनहरू। अब अति पावन यो प्रसङ्ग जो हामीले सुन्ने सौभाग्यलाई प्राप्त गरेका छौँ, आउनुहोस् यो पुरुषोत्तम मास महात्म्य जो बृहन नारदीय पुराण अन्तर्गत उद्धृत गरिएको छ, यो प्रसङ्गलाई हामी श्रवण गर्छौँ। किन पुरुषोत्तमको यति धेरै महिमा छ? यो व्रत यद्यपि हेर्नु न, यसो विचार गर्ने हो भने अब यस्ता महिना त कैयौँ अरू पनि आइरहेका छन्। यो यसमा पनि त बिहान सूर्य पूर्वबाट उदय हुन्छ, पश्चिममा गएर अस्त हुन्छ, दिनरात त्यही क्रममै चल्दछ। त यो विशेष किन छ त भन्दा हजुरले सुरुदेखि नै जान्नुभएको छ कि यो पुरुषोत्तम मास खासमा भन्ने हो भनेदेखि बिना सङ्क्रान्तिको महिना, किनभने यसलाई त्यही भएर त त्याज्य भएको हुनाले नै यसलाई मलमास भनेर पनि भनियो। यसमा सङ्क्रान्ति छैन, यसमा विशेष आनुष्ठानिक कर्महरू वा काम्य कर्महरू उत्तम मुहूर्तहरू जुराएर गरिँदैन। त्यो भएको कारणले गर्दा यसलाई मलमास भनियो। महिनाहरूका बिचमा बढी भएर आउने भएको हुनाले यसलाई अधिक मास पनि भनियो र पुरुषोत्तम भगवानले स्वीकार गर्नुभएको हुनाले यसलाई पुरुषोत्तम मास पनि भनियो। तो आदरणीय सज्जनहरू, अब यहाँनिर बडा राम्रो प्रसङ्ग के चर्चा हुँदैछ भनेदेखि 14औं अध्याय, आज 14 दिन व्यतीत हुँदैछ। 14औं अध्यायमा गएर के प्रसङ्गको चर्चा छ? नारायण मुनि के भन्नुहुन्छ? अथ चिन्ता तुरस्यस्य गृहं वाल्मीकि राययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। अथ चिन्तातुरस्य अस्य गृहं वाल्मीकि आययौः, वाल्मीकि आययौः, अर्थात् के भनिएको छ भनेदेखि नारायण मुनिले के भन्नुभयो भने यसपछि चिन्ताले पीरले आतुर व्याकुल हुनुभएका राजाको घरमा दृढधन्वा अब चिन्तित भएर बसिरहनु भएको छ। हामीले त्यही सुनेका छौँ, दृढधन्वा त्यो सुगालेको बच्चाले चाहिँ यो संसारमा आएर पनि परमतत्त्वको चिन्तन गरेनौ भने कसरी चाहिँ तिम्रो कल्याण होला त भनेर चिन्तन भएको छ। त्यो वाल्मीकि मुनिको आगमन भएको छ। अब सम्पूर्ण जसले अद्भुत रामचन्द्रजीको चरित्रलाई लिएर रामायणको रचना गर्नुभयो, त्यस्तो वाल्मीकि मुनिको आगमन भयो। राजा दृढधन्वाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर घबराउँदै हतपत उठेर भक्तिपूर्वक तिनका चरणकमलमा लौरो झैँ लम्पसार परेर ढोगिदिनु भयो। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउनु भएको छ र दुवै पाउलाई काखमा राखेर चरण प्रक्षालन गर्नुभएको छ र चरणोदकलाई हर्षपूर्वक स्वीकार्नु भएको छ। तब सुगाको वचनलाई सम्झिँदै हुनुहुन्छ। दृढधन्वाले के भन्नुभयो भने, हे भगवान, यतिखेर म कृतकृत्य छु, भाग्यमानी छु, हजुरको आगमन भयो, ममाथि ठुलो अनुग्रह भयो, आज मेरो जन्म सफल भयो। हे प्रभु, आज मेरो मनोरथ पुरा भयो, आज जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भयो। हे जगतलाई पवित्र पार्नुहुने हे प्रभु, हे गुरुदेव, मेरो भाग्यको म के वर्णन गरौँ। यति भनेर अब ती चुप्पो लाग्नुभयो दृढधन्वा। तब वाल्मीकि मुनि सबै कुरालाई जान्नुहुन्थ्यो, तर त्यति नम्रता देखेर उहाँ प्रसन्न हुनुभएको छ। सबै कुरा उपयुक्त छ राजन, तिमीले जे कुरा सोध भन्यौ त्यो सबै कुरा उपयुक्त छ, ठिक छ, किन्तु हे राजन, तिमी चिन्ताले आतुर छौ, तिम्रो अनुहारमा देखिन्छ यो चिन्ताका लकिरहरू, रेखाहरू देखिन्छन्। भन, तिमी आफ्ना सबै समस्याहरूलाई सुनाऊ, म सकेसम्म समाधान गर्ने प्रयत्न गर्छु। तो अब दृढधन्वा भन्नुहुन्छ, भवदीय पादाम्भोज कृपया मे सुखम सदा, परन्तु एको महान विद्वान सन्देहो हृदये मम।
हजुरका चरणारविन्द मैले प्राप्त गरेँ, यहाँ हजुरको आगमन भयो, सबै सुखै सुख छ, तर एउटा शङ्का चाहिँ छ। त्यो के भने म जङ्गलमा गएको थिएँ, जङ्गलमा गएको बेलामा त्यहाँनिर एउटा सानो सुगाको बच्चा आइपुग्यो र त्यसले अब सबै कुरा अगाडिदेखिका वर्णन गर्नुभयो, किनभने शिकार खेल्न गएको थिएँ, मृगलाई मैले लखटेँ, त्यस पछाडि गएर मैले एउटा तालाबको छेउमा पुगेँ। त्यहाँ पुगेपछि चाहिँ मलाई त्यही एउटा सुगाले एउटा वचन सुनाएको छ कि विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। यदि संसारको सुखलाई भोगेर पनि तिमीले आफ्नो चिन्तन गरेनौ भनेदेखि, आत्मतत्वको चिन्तन गरेनौ भनेदेखि, परमात्मा तत्वको भगवानको चिन्तन गरेनौ भने तिमीले कसरी चाहिँ यो लोकबाट पार हौला भनेर प्रश्न गर्यो। त्यो सुगाले यस्तो वचन भनेको सुनेर म छक्क परेँ। हे ब्राह्मण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षीले के भन्यो, म बुझ्न सकिरहेको छैन के हो परम तत्त्वलाई जान्नु भन्ने कुरा त। किनभने गफ गर्नलाई यस्ता शब्दहरूको प्रयोग गर्न त सहज छ, तर वास्तवमै के हो त त्यो तत्त्व जान्ने भनेको त, त्यो जान्न पनि त जरुरी छ। त त्यही हुनाले मेरो हृदयको यो सन्देह अज्ञानतालाई तपाईँले उखालिदिन सक्नुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा चारवटा छोराहरू छन्, पतिव्रता रानी छिन्, हात्ती घोडा रथ सेनाहरू टन्नै रहेका छन्। त हे ब्राह्मण देवता, यतिखेर मलाई यी सारा कुन कुराले प्राप्त भएका छन् त? मलाई यो कुरा मनमा सन्देह लागिरहेको थियो कि म अब यत्रो राज्य मैले अहिले तपस्या गरेको छैन, कुनै दान पुण्य गरेको छैन, र पनि मैले यो पुण्यलाई, यो यत्रो धेरै ठुलो वैभवलाई प्राप्त गरिरहेको छु। यो पनि मलाई अति आश्चर्य लागिरहेको छ। सुगाको वचनले पनि मलाई चकित गरेको छ, यहाँ मेरो राज्य यो वैभवलाई देखेर पनि म चकित छु। त्यही हुनाले यो सब कुरा विचार गरेर संक्षेपमा हजुरले मलाई यी सबै कुराहरू बताइदिनुहोस्। राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै 2 घडीसम्म ध्यानमा लीन रहनुभयो। तब हत्केलामा रहेका अमला झैँ विश्वलाई र भूत भविष्य वर्तमान हुने जो भइरहेको छ तिनलाई सहजताका साथ जान्नुहुने, समाधिका बलले नै देखेर चिन्नुहुने वाल्मीकि मुनिले राजालाई उत्तर दिन लाग्नुभयो, हे राजन, तपाईको पूर्वजन्मको चरित्र सुन्नुहोस्, मलाई सबै कुरा थाहा भइसक्यो। यो के के तपाईँका मनका सन्देह छन्, कसरी यो चिज तपाईँको मनमा आइरहेको छ, यो सबै कुरा मैले बुझिसकेको छु। सुन्नुहोस् हे राजा श्रेष्ठ, तपाईँ पूर्वजन्ममा द्रविड देशमा जन्मिनु भएको थियो। ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरेका कोही ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक सत्यवादी, जो मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नमा निपुण र विष्णु भक्तिमा लागिरहने हुनुहुन्थ्यो। अर्थात् तपाईँ सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो र तपाईँ एकदमै सदाचार सम्पन्न हुनुहुन्थ्यो, असल कर्म गर्नेवाला हुनुहुन्थ्यो। अग्निहोत्र आदि यज्ञहरूले ती हरि भगवानलाई प्रसन्न पार्नुभएको थियो अनि सधैँ यस्तै प्रकारले रहने तपाईँको गुणवती पत्नी पनि थिइन्। ती भार्या ऋषि गौतमकी सुन्दरी छोरी थिइन्। अर्थात् तपाईँको विवाह गौतम ऋषिको छोरीसँग भएको थियो र गौतमी नामले प्रसिद्ध थिइन्। उनी प्रभु पति शङ्करलाई पार्वतीले झैँ प्रेम आफ्ना पतिलाई सेवा गर्दथिन्। जसरी माता पार्वतीले सेवा गर्नुहुन्थ्यो त्यसै गरी पति सेवा गर्दथिन्। गृहस्थ आश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय व्यतीत भयो, परन्तु उनको सन्तान थिएनन्। कुनै दिन आफ्नो पत्नीले सेवा गरेर बिछ्यौनामा बसिरहेका ती ब्राह्मण खिन्न हुनुभएको थियो। अनि पत्नीलाई गएर के भन्नुहुन्छ भने, हे देवी, हे सुन्दरी, संसारमा छोरोभन्दा अर्को के सुख होला र? हेर्नु, यो मान्यताका कुरा कस्तो रहन्छन् भने यो संसारमा कसैको सन्तान छन्, धेरै छन्, कसैको एउटा पनि छैनन्, भएर गइरहेका पनि थुप्रै देखिन्छन्। त्यो यो सबै चिजले मान्छेलाई एकदम व्यथित गर्दछ। तर यो क्रम के हुँदो रहेछ भने यसो विचार गरी हेर्नुहोला, कति वर्षसम्म त्यो चिन्ताले मान्छेलाई व्यथित गर्छ, 60 वर्ष, 70 वर्ष। त्यस पछाडि त त्यो सम्झिनेवाला, त्यो चिन्ता लिनेवाला पनि कहाँ गइसक्छ कसैलाई थाहा हुँदैन। त त्यही हुनाले अब मान्यता आफ्नो मनमा छ, तर भन्नुहुन्छ यहाँ कसले कहाँ त्यस्तो सुख छ र? शुद्ध वंशमा पैदा भएको सन्तानले नै यस लोक र परलोकमा पनि कल्याण प्रदान गर्दछ। तर न त मैले मेरो सन्तानलाई प्रेम गर्न नै पाएँ, न मैले उसलाई पढाउनै पाएँ, न त मैले उसको विवाह नै गर्न पाएँ। त्यही हुनाले मेरो जीवन व्यर्थै गयो। बरु चाँडै मृत्यु भइगएदेखि त्यो रुनु पनि पर्दैन थियो, शोक पनि हुँदैन थियो भनेर यसरी चिन्ता गर्न थालिन्। त पतिको के उनले सुदेव ब्राह्मणले चिन्ता गर्नुभयो, पत्नी समझदार हुनुहुन्छ, सम्झाउनुहुन्छ। पतिको प्रेममा डुब्नुभयो कि उहाँले अति भावनाका साथ बोल्न लाग्नुभयो और सुन्दर वचन बोल्दै भन्न लाग्नुभयो। गौतमीले भनिन्, हे प्राणेश्वर पति, यस बखतमा यस्ता तुच्छ कुराहरू एकदम नबोल्नुहोस्। किन? तपाईँ जस्ता भगवानका भक्तहरू, विद्वानहरू यस प्रकार मोहमा बिल्कुल अल्झनी नै होइन। भगवद्विधा भागवता नैवं मुह्यन्ति सूरयः। त्यही हुनाले हे विभो, हे मान्य, मेरा पति तपाई सधैँ सत्कर्ममा तत्पर रहनुहुन्छ, यसैले यतिकै नै तपाईले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर व्रत नियममा रहने स्वामी, तपाई जस्ता ज्ञानीहरूका लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यो के कुरा हो र? संसारमा कसैले कसैलाई सुख दिने भन्ने कुरै मिथ्या हो। जो मिलेको छ त्यसमा रहेर सन्तुष्ट रहनु एउटा पाटो, नभएको कुरालाई लिएर शोक गर्नै हुँदैन। कति राम्रो कुरा सम्झाउनु भएको छ। तब हे ब्राह्मण, उहिले चित्रकेतु नाम गरेका राजा पुत्र शोकले तडपिएकै हुन्। पछि नारद मुनिले र अङ्गिराले सम्झाएपछि उनी पुत्र शोकबाट मुक्त भएका हुन्। संसार रूपी सागरलाई उनीहरूले पार तरे। यदि तपाईँ सज्जन छोराको लालसा छ भने प्रसन्नतापूर्वक तैपनि तपाईँलाई लाग्दछ होइन मेरो छोरो त एउटा हुनैपर्छ भन्ने लाग्छ भने समस्त इच्छा पुर्याइदिने भगवान हरिको आराधना गर्नुहोस्, निश्चय तपाईँको इच्छा पुरा हुनेछ। हे ब्राह्मण, उहिले सांख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ ती कपिलदेव नाम गरेको छोरोलाई प्राप्त गर्नुभयो, कपिल मुनिलाई प्राप्त गर्नुभयो। ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नो धर्मपत्नीको यस्ता वचन सुनेर अब म पनि यसै गर्छु, तप गर्छु, भगवानलाई प्रसन्न गराएर सन्तानको याचना गर्छु भनेर ताम्रपर्णी नदीको किनारामा जानुभयो। अनि उहाँ गएपछि त्यस पवित्र तीर्थमा नुहाएर पाँचौं पाँचौं दिनमा सुकीका पात र जल पानी मात्र खाएर तपस्या गर्नुभएको छ। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि तपस्याका खानी सुदेवका 4000 वर्ष बिते। तब हे ब्राह्मण नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काप्न थाल्यो। तब भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवानले अति कठोर उग्र तपस्या देखेर हत्तपत्त गरुडमा उठेर गरुडमा सवार भएर त्यहाँ प्रकट हुनुभएको छ। नारायण मुनि भन्नुहुन्छ, नयाँ मेघको जस्तो सुन्दर वर्ण हुनुभएका, अर्थात् पानी पर्ने बेलाका जस्ता मेघका जस्ता जगतैको रक्षाका लागि समर्थ चारवटा हात हुनुभएका, हँसिलो चेहरा हुनुभएका हरि ती मुरारी भगवान सामु देखेर सुदेव शर्मा हर्षले अति गदगद हुनुभएको छ र मुकुन्द भगवानलाई साष्टाङ्ग प्रणाम गरेर अब आफ्ना कुराहरू श्रवण गराउन लाग्नुभएको छ। तो आदरणीय सज्जनहरू, यो 14औं अध्यायसम्मको प्रसङ्ग हामीहरूले श्रवण गरेका छौँ। मैले हजुरहरूलाई बाहिरी कुरामा धेरै केन्द्रित नगरिकन सरासर कथा प्रसङ्गलाई मात्रै श्रवण गराउने मैले यो प्रयास गरिरहेको छु। आशा छ यहाँहरूले श्रवण गरेर आफ्नो यो पुरुषोत्तम महात्म्यको अवधिको लाभ लिई पनि रहनु भएको छ। यति कुरा म हजुरहरूलाई निवेदन गर्दछु। आगामी दिनमा पनि हाम्रो पुनः भेट हुने नै छ, हजुरहरूले श्रवण गर्नुहुने नै छ। हस्त नारायण कृष्णार्पणमस्तु।
कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम।